विस्तारमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी नेताहरूलाई 16 माघमा अनिवार्य आफ्नो वडामा पुग्न निर्देशन दिनुभएको छ। शहीद दिवसको अवसर पारेर 16 माघमा कांग्रेसले 6743 वडामा कार्यक्रम गर्दैछ। उक्त दिन क्रियाशील सदस्यता भएको आफ्नो वडामा अनिवार्य पुग्न थापाले निर्देशन दिनुभएको हो। 78औं पार्टी स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख अतिथि सभापति शेरबहादुर देउवालाई समेत कार्यक्रममा सहभागी हुन थापाले आग्रह गर्नुभयो। महामन्त्री थापाले भन्नुभयो, चाहे सांसद मन्त्री हुनुहोस्, चाहे सभापति हुनुहोस्, चाहे भाद्री संस्थाको प्रमुख हुनुहोस्, त्यो दिन शहीदलाई सम्झनाको निमित्त जहाँको क्रियाशील सदस्य हो त्यहीँ पुग्नु पर्दछ। भाषण र औपचारिकताको कार्यक्रम उक्त दिन नहुने बताउँदै महामन्त्री थापाले वडा तहका कार्यक्रममा अनिवार्य सहभागी हुन निर्देशन दिनुभएको हो। कांग्रेसले 16 माघबाट समुदायमा कांग्रेस नामक औपचारिक सुरुवात गर्न भएको हो। अभियानका लागि सबै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। जनताका सुझाव गुनासा सुन्ने गरी कार्यक्रमको प्रारूप बनाएको छ। अभियान 26 माघमा सकिनेछ। जिल्ला र प्रदेशबाट 6743 वटै वडामा प्रतिनिधि खटिनेछन्। तर रोचक चाहिँ के छ भने केन्द्रीय कार्यालयले यसपटक नेताहरूलाई भाषण गर्न रोक लगाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पाल्पाको टोलीले ऐतिहासिक भगवती जात्रालाई राष्ट्रिय विजय उत्सवको रूपमा मनाउन माग गरेका छन्। शुक्रबार प्रधानमन्त्री प्रचण्डलाई भेटेर पाल्पाली टोलीले भगवती जात्रालाई राष्ट्रिय पर्व घोषणा गर्दै राष्ट्र प्रमुख वा सरकार प्रमुख जात्रामा सहभागी हुने व्यवस्था गर्न माग गरेको हो। प्रतिनिधि सभाका सदस्य ठाकुर गैरे, तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठ, उपप्रमुख प्रतीक्षा सिंह झालीगाहा, जिल्लास्थित राजनैतिक दलका नेताहरूको भगवती जात्रालाई राष्ट्रिय पर्व घोषणा गर्न माग गर्नुभएको हो। विक्रम सम्वत 1871-72मा नेपाल अंग्रेज युद्ध हुँदा नेपाली फौजले शानदार रूपमा अंग्रेज फौजलाई हराएको सम्झनामा अहिले पनि भगवती जात्रा निकालिन्छ। पाल्पामा हरेक वर्ष कृष्ण जन्माष्टमीको भोलिपल्ट भगवती जात्रा मनाउने प्रचलन छ। तत्कालीन पाल्पा फौजका कडेल उजिरसिंह थापाको नेतृत्वमा पाल्पा र रूपन्देहीको सिमानामा रहेको जितगढी किल्लामा नेपाली फौजले विजय हासिल गरेको थियो। जात्राको ऐतिहासिक गरिमालाई संसारभर फैलाउन भगवती जात्रालाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्न प्रमुख समक्ष माग गरिएको नेकपा माओवादीका केन्द्रीय सदस्य अनिल किशोर घिमिरेले बताउनुभयो। भेटमा प्रधानमन्त्री प्रचण्डले भगवती जात्रालाई पाल्पाली जनताको माग अनुसार राष्ट्रिय पर्वको रूपमा घोषणा गर्न पहल गर्ने प्रतिबद्धता दिनुभएको घिमिरेले बताउनुभयो। बचतकर्ताको 1.5 अर्ब र विभिन्न बैंकहरूको 35 करोड गरी करिब 2 अर्ब रुपियाँ हिनामिना गरी बेपत्ता रहेका बागलुङको ढोरपाटनका मेयर समेत रहेका इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकुमार नेपालीलाई पक्राउ गर्न प्रहरीले रेड कर्नर नोटिस जारी गरेको छ। सहकारीको रकम हिनामिना नेपाली र उनकी श्रीमती सहित 8 जना विरुद्ध मुद्दा चलिरहेको छ। तर अध्यक्ष नेपाली भने गत वैशाखदेखि नै फरार छन्। उनै नेपाली र उनकी श्रीमती छेला नेपालीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले संसारभरका प्रहरीहरूको अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको हो। अध्यक्ष नेपाली विदेशमा लुकेर बसेको आशंका भएको भन्दै सहकारीका पीडितहरूले रेड कर्नर नोटिस जारी गर्नुपर्ने माग गरेका थिए। बागलुङका डीएसपी मदन केसीले नेपाली दम्पतिलाई पक्राउ गर्न इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको बताउनुभयो। उनी विरुद्ध 1550 जना सर्वसाधारणले प्रहरीमा जाहेरी दिएका थिए। उक्त जाहेरीको आधारमा सरकारी वकिलको कार्यालयको जिल्ला अदालतमा ठगीको मुद्दा दायर गरेका छन्। बुटोल उपमहानगरपालिका वार्ड नम्बर 12 तामनगरमा रहेको कोरिया नेपाल बहुप्राविधिक शिक्षालयको मेकानिकल इन्जिनियर विभागका विद्यार्थीहरूले कम्प्याक्टर मेसिन निर्माण गरेका छन्। स्थानीय तहहरूमा सञ्चालन हुने फोहोर मैला प्रशोधन केन्द्रमा प्लास्टिकका बोतल लगायतका नकुहिने फोहोरहरूको आयतन घटाउन यो मेसिन अत्यन्त उपयोगी हुने कुरा उक्त मेसिन बनाउने मध्येका एक विद्यार्थी अमुल भट्टराईले जानकारी दिए।
काम गर्दै जाँदाखेरि चाहिँ केही पनि समस्या आइपरेको छैन, जसमा चाहिँ सरहरूको धेरै ठुलो योगदान छ। सरहरूले पनि यसमा धेरै मेहनत र साथ दिइरहनु भएको छ हामीलाई यो काम गर्नको लागि। जसमा चाहिँ पढिरहँदाखेरि यो कलेजमा पढ्दाखेरि मैले पढ्दाखेरि के पाएँ भने हामीले यो काम गर्दा साथीको पढिरहँदा पनि हामीले केही पछि गएर भविष्यमा पनि जबहरू सिक्नलाई सहयोग हुन्छ। गर्दै जाँदाखेरि सिप सिक्दै गर्न पाइन्छ। बाहिर सिप सिक्न नपाएर पढाइमा थ्योरी मात्र हुन्छ भने यहाँ प्र्याक्टिकल धेरै हुन्छ। मेसिनहरूको पनि धेरै सदुपयोग गर्न पाइन्छ। मेसिनहरू पनि धेरै छ यहाँ हामीसँग, सम्पूर्ण मेसिनहरू चलिरहेको छ र यो मेसिनमा चाहिँ वेस्ट कम्प्याक्ट गर्ने भएको कारणले यो मेसिन चाहिँ बाहिरबाट सरहरूले अर्डर लिएर चाहिँ हामीले बनाउन सक्छौँ भनेर चाहिँ बनाउन।
यसअघि यस प्रकारको मेसिन विदेशी मुलुकबाट आयात गर्ने गरिएको थियो। नेपालको शिक्षालयमा यस्तो मेसिन पहिलो पटक बनेको शिक्षालयका उत्पादन इकाइ प्रमुख रामलाल खनालले जानकारी दिनुभयो। 150 टनको बलियो वस्तुलाई कम्प्रेस गर्न यो मेसिन अत्यन्तै उपयोगी हुने इन्जिनियरिङ निरज तिवारीले बताउनुभयो।
विद्यार्थीसँग भएको सिपलाई कमसेकम पनि बजारसम्म पुर्याउन त होइन। हामीले प्राविधिक शिक्षा पढाउँदै गरेका छौँ भने प्राविधिक शिक्षालाई प्रमोट गर्ने ज्ञान सिप मात्रै सिकेर मात्रै भएन कि त्यसलाई प्रयोग पनि गर्ने भन्ने उद्देश्यले हामीले यसको लागि चाहिँ काम गरेका थियौँ। जुन हामीलाई अहिले यसभन्दा अगाडि पनि हामीले धेरै प्र्याक्टिसहरू हाम्रा भाइ बहिनीहरूले गरे, मेकानिकल डिपार्टमेन्टका भाइ बहिनीहरूले बनाएका लास्ट इयरका प्रोजेक्टहरूलाई हामीले बजारीकरण गर्नुपर्छ र यसलाई केही पनि कमसेकम पनि सुसूचित गर्नुपर्छ हाम्रा वरिपरिका समाज अथवा हाम्रो ठाउँलाई भनेर हामीले यसको बारेमा अभियानै चलायौँ।
शिक्षालयमा डिप्लोमा तहमा अटोमोबाइल, इलेक्ट्रोनिकल एन्ड इलेक्ट्रोनिक्स, सूचना प्रविधि, mechanical, refrigeration and air conditioning गरी 5वटा इन्जिनियरिङ कार्यक्रम सञ्चालन भइरहेको शिक्षालय प्रमुख नवीन गैरेले बताउनुभयो।
कोरिया सरकारको सहयोगमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CPEVT को आङ्गिक संस्थाको रूपमा स्थापित यस स्कुलमा अटोमोबाइल, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स, सूचना प्रविधि, मेकानिकल र refrigeration and air conditioning engineering गरेर पाँचवटा इन्जिनियरिङ कार्यक्रममा डिप्लोमा तहको पढाइ हुने गर्छ र प्रत्येक कार्यक्रममा पढ्ने विद्यार्थीहरूलाई आफ्नो प्रयोगात्मक अभ्यासको क्रममा कुनै समाजलाई वा समुदायलाई उपयुक्त हुने खालको मेसिन वा अन्य वस्तुहरू उत्पादन गर्न अभिप्रेरित गर्ने हाम्रो यहाँको कार्यक्रम रहेको छ। र यही सन्दर्भमा पाँचवटै विभागमा अध्ययन गरेका यहाँका विद्यार्थी भाइहरू मिलेर मेकानिकल इन्जिनियरिङ को विभागको वर्कसप युज गरेर यो।
कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा अध्ययन गरेका विद्यार्थीहरूले नेपालमा मात्र होइन विदेशमा समेत दक्ष प्रविधिका रूपमा काम गरेर नेपालको नाम र पहिचान बढाउन सफलता प्राप्त गरेका छन्। पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको सैनामैना नगरपालिका स्थानीय विकास कोष शाखाको आयोजनामा सामुदायिक संस्थाका अध्यक्ष, म्यानेजर तथा सदस्यहरूलाई एक दिने नेतृत्व तथा क्षमता विकास तालिम सम्पन्न भएको छ। सैनामैना नगरपालिकाको सभाहलमा आयोजित तालिममा सैनामैना नगर क्षेत्रका करिब 130 जना बढीको सामुदायिक संस्थाका अध्यक्ष, म्यानेजर तथा संस्था सदस्यहरूको सहभागिता रहेको थियो। तालिमको विषयमा जानकारी दिँदै सैनामैना नगरपालिका स्थानीय विकास कोषकी अध्यक्ष पार्वती ग्यावालीले अध्यक्ष, म्यानेजर तथा सदस्यहरूलाई एक दिने नेतृत्व तथा क्षमता विकास तालिम दिएर समूहमा नेतृत्व गर्न क्षमता बढाउने तथा सिकाइ अभिवृद्धि गर्न सहजीकरण गर्ने उद्देश्यले तालिम आयोजना गरिएको जानकारी दिनुभयो।
अध्यक्ष, म्यानेजर तथा सदस्य साथीहरूलाई एउटा चाहिँ समूहमा नेतृत्व तथा क्षमता विकासको तालिम गरेर उहाँहरूले नैतिकतापूर्वक आफ्नो आफ्नो समूहमा पनि तालिमहरू यस सिकाइलाई गएर चाहिँ सिकाउने र एउटा सङ्गठित गराउने भनेर चाहिँ एक दिने छोटो कार्यक्रम गरेका छौँ।
कार्यक्रममा स्थानीय विकास कोष सैनामैनाकी सदस्य सचिव लक्ष्मी खनालले एक दिने नेतृत्व तथा क्षमता विकास तालिम दिएर सामुदायिक संस्थाका अध्यक्ष, म्यानेजर र सदस्यहरूलाई आफ्नो संस्थाको नेतृत्व सक्षम रूपमा चलाउन र संस्थालाई अझै बलियो बनाउन सहयोग पुगोस् भनेर तालिम आयोजना गरिएको बताउनुभयो। उहाँले सामुदायिक तथा संस्था सञ्चालनमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वासका साथ तालिम आयोजना गरिएको बताउनुभयो।
आज हामीले सैनामैना नगरपालिका वार्ड नम्बर 1 देखि 11 सम्मका सामुदायिक संस्थाका अध्यक्ष म्यानेजरहरूलाई यो एक दिने नेतृत्व तथा क्षमता विकास तालिमको आयोजना गरेका छौँ। जहाँ सामुदायिक संस्थामा अध्यक्ष म्यानेजरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो सामुदायिक संस्थामा नेतृत्व प्रदान गरिरहनु भएको छ। त्यसलाई अलि बलियो गराउनको लागि उहाँहरूले सकारात्मक सोचका साथ अगाडि बढ्नको लागि यो तालिम धेरै दिन राख्नुपर्ने हो, तर हामी स्रोत साधनको बावजुद एक दिन भए पनि केही कुराहरू उहाँहरूलाई जानकारी दियौँ भने आगामी दिनमा सामुदायिक संस्थालाई अगाडि बढाउनको लागि उहाँहरूमा थप टेवा पुग्छ भन्ने किसिमले यो कार्यक्रमको आयोजना गरिएको।
तालिममा सैनामैना नगरपालिका वार्ड नम्बर 1 देखि 11 सम्मका सामुदायिक संस्थाका अध्यक्ष, म्यानेजर तथा सदस्यहरूको सहभागिता रहेको थियो। तालिमको सहजीकरण योग प्रशिक्षक तथा सञ्चारकर्मी कृषि नेउपानेले गर्नुभएको थियो। रूपन्देहीको सैनामैना नगरपालिका वार्ड नम्बर 6 निवासी सुरज भण्डारी विगत 6 महिनादेखि जोर्डनको जेलमा छन्। युएईमा ट्रक चलाउँदै आएका सुरज सिरियामा सामान पुर्याएर फर्किने क्रममा जोर्डनमा उनलाई आफ्नै साहुले फसाएको आशंका गरिएको छ। उनलाई जोर्डनको जेलबाट छुटाएर नेपाल फर्काउन ठूलो रकम आवश्यक पर्ने देखिएको छ। उनको घर परिवारले सुरजलाई छुट्याउन आवश्यक सहयोग गरिदिन अपिल गरेका छन्। एक रिपोर्ट।
विदेशमा गएको कमाउनु भनेर अब हामी त्यसैको आधारमा बसिएको थियो, केही छैन। अब बिमारी हुनुहुन्छ बुढो पनि, म पनि यस्तो छु, रोगी छु।
सैनामैना नगरपालिका 6 निवासी सुरज भण्डारी रोजगारीको सिलसिलामा युएई गएको र कम्पनीको कामको सिलसिलामा सिरिया गई सामान ढुवानी गरी फर्कदा जोर्डनको प्रहरीको चेक जाँच गर्ने क्रममा अवैध सामानसहित पक्राउ परेको समाचार उनको घरसम्म आएको हो। उनी कसैको नियोजित षड्यन्त्रमा परेको आशंका गरिएको छ। उनी विगत 6 महिनादेखि जोर्डनको जेलमा छन्। भण्डारीलाई जेलबाट छुट्याएर नेपाल फर्काउन ठूलो रकम आवश्यक पर्ने भएकोले उनको श्रीमती सरस्वती भण्डारीले सबैसँग सहयोगको आग्रह गर्नुभएको छ।
कतै हस्पिटलबाट फोन आउँछ कि बिपीको औषधि खाएर सुतेको मान्छे राति फोन गर्दा ठिकै छु भन्नुहुन्थ्यो, बिहान 9 बजे फोन गर्दा पनि म ठिकै छु भन्नुहुन्थ्यो। र फोन गर्दा गर्दै उहाँ कतै सुतेको सुतै त हुनु भएन भनेर बहुत डरमा हामी 5 दिनसम्म डरै डरमा बस्यौँ। त्यसपछि 5 दिनपछि उहाँले फोन गर्दाखेरि म जेलमा छु भन्नुभयो। अनि अलिकति सास त आयो कि उहाँको परान त रहेछ भन्ने भयो, जेलमा हुनुहुन्न रहेछ। तर के कारणले कसले फसाएर उहाँलाई जेलमा पार्यो केही पनि थाहा छैन।
सुरजको सम्पत्तिको नाममा सुकुम्बासी जग्गामा एउटा घर मात्रै छ। उनको अचल सम्पत्ति केही छैन। सुरज विगत 6 महिनादेखि जेलमा परेपछि साँझ बिहानको खानाका लागि समेत समस्या भएको छ। तसर्थ उनलाई जोर्डनको जेलबाट छुटाउन तत्काल 35 लाख आवश्यक पर्ने सुरजकी श्रीमती सरस्वतीले बताउनुभयो। त्यसपछि प्रक्रिया मिलाउँदै गर्दा करिब 60 लाखसम्म खर्च हुने अनुमान गरिएको छ। त्यति धेरै रकम परिवारले जुटाउन नसक्ने भएकोले सहयोगको लागि सरस्वतीले सबैसँग अनुरोध गर्नुभएको छ।
मेरो सम्पत्ति भन्ने केही छैन। मेरो सम्पत्तिको नाममा मेरो एउटा घर मात्रै छ, त्यही पनि मेरो सुकुम्बासीमा छ, लालपूर्जा छैन। मेरो एउटा घर मात्रै हो। अनि मेरो साना साना छोराछोरी छन्, पढ्दैछन्। कमाउने भनेको मेरो परिवारमा मेरो श्रीमान मात्रै हुनुहुन्छ। उहाँले नै कमाएर यत्रो मेरो परिवार धानिएको हो। अहिले उहाँलाई यसरी फसाएर जेलमा पारिएको छ। उहाँलाई के अरे मेरो कमाउने अरू कोही पनि हुनुहुन्न र मेरो कुनै केही चिज बेचेर मैले निकाल्छु त नि भन्न मलाई पनि केही मेरो केही सम्पत्ति पनि छैन। मेरो बेच्नलाई मेरो घर बाहेक केही छैन। मैले बेचेँ भने मेरो घर बेचेँ भने म बाटोमा आउने हो। म यस्तै गरी म कुनै मेरो बेच्ने आधार पनि छैन। त्यही भएर मलाई सबैले थोपा थोपा गरेर समुद्र बन्छ भने जस्तै गरेर तपाईँको सहयोगले थोरै थोरै सहयोगले मलाई धेरै के अरे सहयोग मिल्नेछ। त्यही भएर सबै मिलेर मलाई सहयोग गरिदिनु होला।
उता सुरजका आमा बुबाले समेत छोरा सुरजलाई नेपाल ल्याउन पहल गरिदिन आग्रह गर्नुभएको छ। सुरजकी आमाले आफू र सुरजको बुबा बिरामी परेको र आफूहरूको सहारा त्यही एकमात्र छोरा रहेको अवस्थामा छोरा जेल पर्दा आफूहरू निकै समस्यामा परेकोले सबैले सहयोग गरी नेपाल फर्काउन पहल गर्न अनुरोध गर्नुभयो।
मेरो छोरो विदेशमा गएको कमाउनु भनेर अब हामी त्यसैको आधारमा बसिएको थियो, केही छैन। अब बिमारी हुनुहुन्छ बुढो पनि, म पनि यस्तो छु, रोगी छु। मेरो छोरालाई जसरी हुन्छ सरकार नेपाल झिकाइदिनुहोस्, जसरी हुन्छ झिकाइदिनुहोस्। म अब के बोल्नु र?
विगत 6 महिनादेखि अनायासै जेल परेका सुरजलाई छुटाउन उनकी श्रीमती सरस्वतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण समेत गराइसक्नु भएको छ। प्रधानमन्त्री गत महिना पश्चिम नवलपरासीको रामग्राम आउँदा सरस्वतीले प्रधानमन्त्रीलाई भेटेर सुरजलाई छुटाउन आग्रह गर्नुभएको हो, तर अहिलेसम्म सरकारको तर्फबाट कुनै पहल भएको छैन। उता सैनामैना नगरपालिका वडा नम्बर 9 का पूर्व अध्यक्ष तथा नागरिक अगुवा डोलराज भण्डारीको नेतृत्वमा हालै काठमाडौँ गएको टोलीले श्रम मन्त्रीदेखि विभिन्न सरकारी निकायमा सुरजलाई जेलबाट छुटाउने विषयमा ध्यान आकर्षण गराएको छ।
विशेष गरी सुरज भण्डारी भाइ वैदेशिक रोजगार क्रममा दुबईमा काम गर्दै क्रममा साहुको सुनिश्चित योजनाबद्ध अनुमा जोडन जाने क्रममा जुन समय चाहिँ पक्राउ गरे, 6 महिना भइसक्यो। त्यहाँ अहिले मुद्दा चलिरहेको अवस्था छ। त अब अवस्था हेर्ने हो भने यहाँको घरको अवस्था एकदम दयनीय छ। म काठमाडौँ गएर कन्सुलर शाखा वैदेशिक रोजगार बोर्ड लगायतमा निवेदन हाल्दै क्रममा के छ अवस्था भने त्यहाँ इजिप्टको कन्सुलर शाखासित र राजदूतसित पनि हामीले कुरा गरियो। कुरा गर्दै जाँदा यस्तो यस्तो केस हो भन्ने कुरा बल्ल बल्ल पत्ता लाग्यो हामीलाई। मोनी पैसा चाहिने, पैसा एकदम चाहिँदो रहेछ, धेरै पैसा लगभग नेपाली 35-36 लाख रुपियाँ लाग्दो रहेछ। त्यहाँबाट हाम्रो अवस्था के छ भनेर मैले सरस्वती बहिनीलाई सोध्दै जाँदा हाम्रो अवस्था त यहाँ जग्गा त ऐलानीमा आइछ, अवस्थित जग्गा आइछ, उहाँको सम्पत्ति गरेर 5-7 लाख सम्पत्ति बेचे पनि 5-10 लाखभन्दा बढी पर्ने अवस्था पनि देखेन।
सम्पत्ति बेच्यो भने पुग्दैन।
सैनामैना नगरपालिका वडा नम्बर 6 का स्थानीयले सुरजलाई जोर्डनको जेलबाट छुटाएर नेपाल फर्काउन सबैसँग आग्रह गरेका छन्। स्थानीयहरूले सुरजलाई नेपाल फिर्ता ल्याउनका लागि ठूलो रकम आवश्यक पर्ने भएकोले सम्पूर्ण देश तथा विदेशमा रहनुहुने बुबाआमा, दाजुभाइ, दिदीबहिनी तथा नाता कुटुम्ब, साथी सङ्गी लगायत विभिन्न क्षेत्रमा रहनुहुने बुद्धिजीवी वर्ग, राजनैतिक दल, अभियन्ता, सङ्घ संस्थालाई आफ्नो ठाउँबाट आर्थिक सहयोग गरिदिन पनि अपिल गरेका छन्।
6 महिनादेखि चाहिँ जोर्डानको जेलमा हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ सबैजनाले चाहिँ एक एक थोपा गरेर सहयोग गरेर उहाँलाई चाहिँ झिकाइदिनु होला। उहाँलाई निर्दोष व्यक्तिलाई फसाइएको छ। यसमा चाहिँ सबै सङ्घ संस्था, दाजुभाइ, नेपाली दाजुभाइ सबैजनाले चाहिँ सहयोग गरिदिनु होला भन्ने अपेक्षासहित अपेक्षा राख्न चाहन्छौँ।
सुरजलाई नेपाल फर्काउन सबैले सहयोग गर्नुपर्ने अवस्था देखिएको छ। सुरजको सम्पत्ति भनेको त्यही एउटा घर मात्र छ, त्यो पनि नभएको अवस्थामा सुरजको परिवार सडकमा आउने अवस्था छ। तसर्थ सबैले सहयोग गर्ने हो भने सुरजको घर फिर्ती सम्भव छ। त्यसकारण उनको परिवारलाई आर्थिक सहयोग गर्न सबैको हातेमालो आवश्यक छ। सुरजकी श्रीमती सरस्वती भण्डारीले सिटिजन्स बैंकको खाता नम्बर 1160 100 000 930049 तथा ई सेवा मार्फत 9811 9745 54मा पैसा जम्मा गरेर सहयोग गर्न आग्रह गर्नुभएको छ। साझा टेलिभिजन एचडीका लागि खबर ब्युरोको रिपोर्ट।
रूपन्देहीको सैनामैना नगरपालिका वार्ड नम्बर 1 मा रहेको पढुवा परमेश्वर नमुना माध्यमिक विद्यालयको स्वर्ण महोत्सव फागुन 10 गते हुने भएको छ। स्वर्ण जयन्तीको पूर्व सन्ध्यामा शुक्रबार भूतपूर्व विद्यार्थीहरूको भेला विद्यालय परिसरमा सम्पन्न भएको छ। भेलाले भूतपूर्व विद्यार्थी मञ्च तदर्थ समिति गठन गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिवलाल बस्यालको प्रमुख आतिथ्यतामा भएको भेलामा विद्यालयका प्राध्यापक नेत्रलाल पुरीले विद्यालयको विद्यमान अवस्था र फागुन 10 गते हुने स्वर्ण महोत्सवको तयारीका विषयमा जानकारी गराउनु भएको थियो। उहाँले विद्यालयमा अध्ययन गरेका तर अहिले देश तथा विदेशमा रहेका सम्पूर्ण पूर्व विद्यार्थीहरूलाई स्वर्ण महोत्सवलाई भव्य रूपमा मनाउने क्रममा नैतिक तथा भौतिक रूपमा सहयोगमा जुट्न समेत आग्रह गर्नुभएको थियो। त्यस अवसरमा बोल्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिवलाल बस्यालले विद्यालयको स्वर्ण महोत्सवको अवसरमा भूतपूर्व विद्यार्थीहरूलाई आर्थिक, भौतिक र नैतिक रूपमा सहयोग गर्न आग्रह गर्दै विद्यालयलाई कुनै पनि समयमा पर्न सक्ने समस्यामा सहयोग गर्न अनुरोध गर्नुभयो। रूपन्देहीको गैडहवामा सञ्चालन भएको पाँचौं राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उपाधि सूर्यपुरा माध्यमिक विद्यालयले जित्न सफल भएको छ। सूर्यपुरा माध्यमिक विद्यालयले 9 स्वर्ण, 1 रजत र 6 काँस्य पदक हात पार्न सफल भएको हो। यही माघ 4 गतेदेखि राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ सुरु भएको प्रतियोगितामा हसनापुर माध्यमिक विद्यालय दोस्रो हुन सफल भएको हो। हसनापुर माध्यमिक विद्यालयले 7 स्वर्ण, 9 रजत र 1 काँस्य पदक जित्न सफल भएको हो। त्यसैगरी जीवनज्योति माध्यमिक विद्यालयले 6 स्वर्ण, 4 रजत र 6 काँस्य पदकसहित तेस्रो स्थान हासिल गरेका छन्। कञ्चन गाउँपालिका शिक्षा शाखा प्रमुख माधवराज पौडेलको अध्यक्षता र पालिका अध्यक्ष सुरेन्द्र पौडेलको प्रमुख आतिथ्यतामा भएको समापन कार्यक्रममा गैडहवा गाउँपालिका उपाध्यक्ष माधुरी जयसवाल, पूर्व गाउँपालिका अध्यक्ष बच्चुलाल केवट, प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद पन्थी लगायतको आतिथ्यता रहेको थियो। प्रतियोगितामा गैडहवाका संस्थागत र सामुदायिक गरी 39 विद्यालयका करिब 1200 विद्यार्थीले भाग लिएका थिए।